हामी गोली ठोकिदिन्छौँ, हामी ठोकिदिन्छौँ। सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ। ल गोली ठोकिदिन्छौँ। जसरी उसले चाहिँ हाम्रा भाइ बहिनीलाई गोली ठोकेको थियो टाउकोमा मुटुमा, त्यसै गरेर हामीले ठोकिदिन्छौँ। हामीलाई चाहिँ सरकारले अनुमति मात्र दियोस्। यदि हिम्मत छ भने गर ओमप्रकाश अर्याल, गोली ठोक्नुपर्छ, के के ठोक्नुपर्छ ठोक है, ल्याएर आएर कारबाही गर, बयान लिए हामीलाई घरमा गएर थुतेर ल्याउँछस्, हत्केला ल्याउन सक्छस् भने साला हत्यारालाई किन ल्याउन सक्दिनस्, लिएर आएर गर। तैँले सक्दिन भने सक्दिन भन्, एकचोटि स्वीकृति हामी गएर गोली ठोकेर ल्याएर ल्याइदिन्छौँ।
तपाईँहरूलाई यही आन्दोलन गर्न त स्वीकृति दिए होइन, कसरी त्यस्तो स्वीकृति दिन्छ भन्नु त? यहीँनिर पनि तपाईँले स्वीकृति दिए होइन।
होइन, त्यो त धम्की त हामीलाई त चटनी बनाउँछ, किमा बच्चु बनाउँछु भन्थ्यो महेश बस्नेत। महेश बस्नेतले मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि यो देशको सबभन्दा गद्दार चाहिँ त होस्, ऊ यहाँ हाम्रो दिदी हुनुहुन्छ है, हाम्रो दिदीलाई पनि त्यसले अन्याय गरेको छ होइन। अनि चाहिँ अब हाम्रो के छ भन्दाखेरि शोभा पाठक दिदी होइन, अब के छ भन्दाखेरि महेश बस्नेत भनेको यो उमेरमा आएर पनि हतियार हो कि। अहिले घर मैले बनाउने कि मेरो हजुरबाले बनाउने? मैले त हजुरबा आराम गर्नुहोस्, बा आराम गर्नु, देश म बनाउँछु भन्ने हो नि। अहिले पनि बा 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 गर्दै बसेछ साला तोरीहरू होइन होइन। जन्मेदेखि त्यही छ नि त, जन्मेदेखि त्यही ओली छ नि त। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे। अहिले आएछ त उनीहरूले आराम गर भन्नुपर्ने हो नि त।
डाक्टर साहब,
र यिनीहरूले गर्दाखेरि चाहिँ यो देशमा महेश बस्नेतले के काम गर्यो? जनता लडाउने, केटीहरूलाई अत्याचार गर्ने, महिलामाथि अन्याय गर्ने है, युवा लडाउने, विद्यार्थी लडाउने, गाउँ गुन्डागर्दी गर्ने, गुन्डा पाल्ने, ठेकापट्टा लिने, विदेशीको नुन खाने, नेपालीको खुन चुस्ने बाहेक राम्रो काम केही गरे होइन। राम्रो बेहोरा गरेर बस, अलि बाँच्छस्, यस्तै बेहोरा गर्छ धेरै बाँच्दैन। यहीबाट चुनौती दिन चाहन्छु तँलाई।
यो देश नि डाक्टर साहब सुन्नु न, तपाईँहरूको डाक्टर साहब
व्यक्तिसँग हामीलाई मतलब छैन, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै होइन, जोसुकै हामीलाई व्यक्ति होइन
सुन्नुहोस् त, यो तपाईँहरूले यत्रो गर्नु भएको छ नि होइन, तर तपाईँहरू आफै छिन्न भिन्न हुनुहुन्छ।
छैन
यो देश चाहिँ नि नेताले बिगारेको, जनताले बिगारेको?
हामी होइन, छोडिदिनु न, अब भर्खर बा मऱ्यो,
यो देश कसले बिगारेको? नेताले बिगारेको जनताले?
एकैछिन एउटाले भन्नु न, अब के के ल जवाब दिउँ मैले।
एकैछिन, यो देश नि जनताले बिगारेको कि नेताले बिगारेको, के लाग्छ?
अब हामी जनता पनि उस्तै हो है, हामी जनताको नि हात छ। यो देश मैले पनि बिगारेको, यो देश बिग्रिनुमा तिनटाको मुख्य हात छ है त। एउटा नीति खराब छ हाम्रो, एउटा मिडिया नेगेटिभ छ है, पोजिटिभ कुरा केही पनि छैन हो त। मिडियाले देश बन्छ, देश बन्छ, कृषि क्रान्ति हुन्छ, आत्मनिर्भर हुन्छ है। यो देशमा राम्रा मान्छेहरू छन्, कहिले देखाउँछ? मेरो बारेमा राम्रो कुराहरू देखाउँदैन नि त त्यति धेरै, या कसैको बारेमा पनि होइन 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 के मिडिया होइन, मिडियाले पनि नेगेटिभ छौँ क्या हामी। देश बन्छ भनेर मिडियाले भन्दै भन्दैन। मैले करोडपति बनाउँछु भन्दा मेरै बिल लानेछ, यसरी बन्छ भनेर खोज्नुपर्ने हो नि त होइन। सोध्नु न, होइन खानु न, होइन होइन मिडियाले मिडिया होइन कि होइन कि मिडिया पोजिटिभ हुनु पर्यो, देश बन्छ भन्नु पर्यो। म त्यो भन्न खोजेको हो कि मिडियाले चाहिँ देश बन्छ देश बन्छ बनाउने हामीले हो हामीले हो हामीले हो भन्नु पर्यो कि। र जनता पनि परिवर्तन हुनु पर्यो, हामी परिवर्तन हुनु पर्यो। देशभरिका स्वास्थ्य कर्मी मिलेर स्वास्थ्य फ्री गर्नु पर्यो, शिक्षक विद्यार्थी मिलेर शिक्षा फ्री र गुणस्तरीय गर्नु पर्यो, देशभरिका किसानहरू मिलेर देशलाई आत्मनिर्भर बनाउनु पर्यो, देशभरिका श्रमिकहरू मिलेर देशमा रोजगार सिर्जना गर्नु पर्यो।
तपाईँले अहिले भर्खरै गुन्डुमा गएर गोली हान्न तयार छु भनेर भन्नुभयो,
अनि यो कुरा भन्न मिल्दैन, हामी सेक्रेट कुरा सेक्रेटै राख्छौँ है। गोली मात्र होइन, आवश्यक पऱ्यो भने के के हान्नुपर्छ, हाम्रो दिमाग छ है।
थोरै बोलौँ न आजको कमान्डर।
हो सुन्नुहोस्,
अब तपाईँ प्रधानमन्त्री बन्ने बाटोको अब
यसको जवाब उहाँले दिनुहुन्छ।
होइन, अब प्रत्यक्ष कार्यकारी हामीले गर्ने हो, सुशीला कार्कीलाई लखट्ने हो, भगाउने हो, त्यसै हामीले सरकार बनाउने हो। प्रत्यक्ष निर्वाचित निर्वाचन हाम्रो अर्को वर्षको फागुन 21 गते नै गर्ने हो होइन। यो वर्ष चाहिँ क्यान्सल होइन, त्यतिखेर चाहिँ हामी लड्छौँ, बन्छौँ। अहिले हामीलाई चाहिँ हाम्रा माग पुरा हुनु पर्यो। म बन्नु परेन, म बन्नु परेन, तर मेरो देश बन्नै पर्छ। मैले जित्नु परेन तर नेपाली जनताले जित्नै पर्छ। मेरो घर बन्नु परेन तर यो राष्ट्रको धरोहर बन्नै पर्छ है। त्यति कुरा हो। म त मरे पनि फरक परेन, म त शहीद भए पनि फरक परेन, मलाई केही चाहिएन देशमा।
आन्दोलनमा भएको घुसपेटको जिम्मा कसले लिन्छ डाक्टर साहब?
ल, कुन आन्दोलनको कुरा गर्नुभएको छ?
यो आन्दोलन आज भएको आन्दोलन, भोलि हुने आन्दोलनको
हामीले लेख्छौँ, हामीले लेख्छौँ, हामीले
यदि केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर्न सक्दैन भए तत्काल राजीनामा दिनुपर्छ। हामीलाई पक्राउ गरेर 24 घन्टाभित्र हामीले ल्याउनेछौँ। 24 घन्टाभित्र यही परिसरमा उभ्याउने ताकत हामीले राख्छौँ। जबसम्म यी भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, जबसम्म जेनजीहरूले न्याय पाउँदैनन्, 76 जना युवाहरूले न्याय पाउँदैनन्, तबसम्म यो देशमा चुनाव कदापि हुँदैन। अहिले खेल त अब जनताले आजदेखि सुरु गरिसके। 23 गते नै सुरु गरेका थिए, तर 24 गते हाइजेकरहरू हाइजेक गरे, यो देश ध्वस्त बनाए र हाइजेक गरेर यो देशको दलाल सरकार स्थापित गरे। यदि त्यो दिन यदि जनताको सरकार यदि घोषणा भएको भए नेपाली जनता 23 गते के खोजेका थिए भने एउटा कर्म प्रधान एउटा सरकार जन्मियोस्, तर यो बेशरम प्रधान रहेछ, यसलाई लाज शरम केही रहेनछ। जनताको रगतको होली खेलेर सिंहदरबारमा रजाई गरेर काङ्ग्रेस एमाले माओवादीसँग समीकरण गरेर चुनाव गर्ने जुन आँट गरेको छ, यो कदापि नसोचे हुन्छ। मैले यो सरकारलाई के भन्न चाहन्छु भने जबसम्म 76 जना युवाहरूको हत्यारालाई कारवाही हुँदैन, जबसम्म संविधान संशोधन हुँदैन, तबसम्म यो देशमा चुनाव हुँदैन, कुनै हालतमा हुँदैन। यो माइतीघर मण्डलाबाट हामी उद्घोष गरेका छौँ र याद गर्नुहोस्, अहिले जेनजी मात्र होइन, पुरै देश साथमा छ र हामीले देखाउनेछौँ रेस के हो, खेल के हो, राजनीतिक खेल हामीले खेल्नेछौँ। माइतीघर मण्डलाबाट मैदान यही रहन्छ, खेलाडी मात्र परिवर्तन हुन्छ, नियम यही राजनीति हो। जित यसपालि जनताले जित्नेछन्। चुनाव गरेर यो देशले निकास पाउनेवाला छैन। चुनाव भन्दा अहिले हत्यारालाई कारवाही गर्नको लागि जेनजी विद्रोह थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि जेनजी विद्रोह थियो। यो सरकारले जब भ्रष्टाचारीहरूलाई थुन्न सक्दैन, कारवाही गर्न सक्दैन भने तत्काल राजीनामा दियोस्। हामी सरकार बनाउँछौँ, जनताले सरकार बनाउँछ र त्यो सरकारले 24 घण्टाभित्र गुन्डुबाट थुथेर कारवाही गरेर हामी देखाउँछौँ। र यी भ्रष्टहरूलाई, शेरबहादुर देउवा, प्रचण्ड जस्ता मान्छेलाई 24 घण्टाभित्रमा खोरमा हाल्ने उद्घोष हामी गर्छौँ र हामी देखाउँछौँ शासन कसरी चल्छ। त्यस कारणले गर्दा हे सुशीला आमा, तिमीलाई आमा भन्छु, साँच्चीकै तिमीले जेनजीको युवाको मर्म र भावना बुझेका छौ भने तत्काल राजीनामा देऊ। तिमी सक्दैनौ, यत्रो मुटु भएकोले सक्दैन, मुटु चाहिन्छ, यत्रो मुटु चाहिन्छ कारवाही गर्न। म अहिले आजको दिनदेखि सुरुवात हो, यो सुरुवात अब कसैले रोक्न सक्दैन, किनभने वास्तविक नेपालीको चाहना हो हरेक भ्रष्टाचारी खोरमा हुनुपर्छ, हरेक हत्यारा खोरमा हुनुपर्छ। जबसम्म यो संविधान संशोधन हुँदैन तबसम्म यी भ्रष्टाचारीहरू, हत्याराहरू खोरमा पर्दैनन्। हामी देखाउँछौँ भ्रष्टाचारीहरूलाई कसरी खोरमा हाल्नुपर्छ। हाम्रो सरकार गठन भएको दिन, जुन दिन देशभक्त सरकार गठन हुन्छ, 24 घण्टाभित्र यो देशका हरेक भ्रष्टाचारी, हरेक विदेशी दलालहरू खोरमा हुने हामी उद्घोष गर्छौँ। र आजको कार्यक्रम हामी यही स्थगित भएको घोषणा पनि गर्छौँ र सँगसँगै भोलि 11 बजे साथीहरू फेरि हामी यहाँ उपस्थित हुन्छौँ र देशभरि हाम्रो प्रदर्शन भइरहेको छ।
भाइ अनिस भाइ बोल्छ।
सरकारले यो विषयमा व्यवस्था नगरिदियोस्।
तपाईँहरूको आन्दोलनको नेतृत्व कसले गरिरहेको छ?
अनिस भाइ बोल।
हाम्रो आन्दोलनको होइन, यो आन्दोलनको कमान्डर म हो।
हामी सबैले गरिरहेको कमान्डर भाइ हो,
हामीले लिखित रूपमा, मजाक होइन, हामीले लिखित रूपमा हस्ताक्षर गरेर अबको प्रधानमन्त्रीको यो आन्दोलन घुसपिट भयो भने कसले जिम्मा लिने? हामी लिन्छौँ जिम्मा। हामी नेपाली नागरिक होइन, अबको प्रधानमन्त्री हामी हो, यो देशको जनता हो।
हामी हो
हामी यो देशमा प्रधानमन्त्री बन्न लायक छैनौँ के? यो देशको प्रधानमन्त्री बन्नलाई देश लुट्नै पर्ने, मान्छे मार्नै पर्ने, हत्या गर्नै पर्ने हो? हामी सक्षम भइसक्यौँ यो देशको नेतृत्व लिन। अब भ्रष्ट र दलालले यो देशको नेतृत्व गर्नु पर्दैन। सुन्नुहोस्, केपी ओलीको कुरा नगर्नुहोस्। केपी ओली त कोलाई कोलाई प्रधानमन्त्री, उहाँ मसान घाट पुग्दासम्म प्रधानमन्त्री उहाँलाई हामीले स्वीकार्न सक्दैनौँ। आजको आन्दोलनको कमान्डर म हो। त्यो कारणले यो आन्दोलनमा जति पनि घुसपिट हुन्छ त्यसको जिम्मा हामी लिन तयार छौँ।
हामी कि म भन्नुहोस् न,
म लिन तयार छु, म लिन तयार छु।
हो, हामी छौँ, हामी छौँ
भन्नुभयो
हामी सबै
साथमा।
म भन्नुभयो।
के को दाइ प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
उहाँ हो, भाइ हुन्, म होइन, उहाँ हो होइन, म अनि भाइको जेनजीको कमान्डर भाइ हुन्।
सुन्नुहोस्,
यो आन्दोलनको सबै कमान्डर हाम्रो सुनिल सिंह।
सुशीला कार्की नेतृत्वको सरकारले यो देशको युवालाई सिद्ध्याउन खोज्दैछ, यो देशको युवालाई सिद्ध्याउन खोज्दैछ, जेल हाल्न खोज्दैछ, लखेट्न खोज्दैछ।
मैले म भने होइन, घाइतेहरू छन् हाम्रो, घाइतेलाई हामीले बनाउँछौँ मन्त्री।
हामी माथि पनि दमन भएको छ। सुदन गुरुङ के को? म यो आन्दोलनको कमान्डो हो। सुदन गुरुङ पानी बाँड्ने मान्छे हो। कसले सुदन गुरुङलाई यो देशको जनताले पत्याएको भए आज चाहिँ यहाँ आन्दोलन हुन्थ्यो, आन्दोलन हुन्थ्यो। यो आन्दोलनको कमान्डर म हो, हामी हो। हामी यो देशमा जति पनि घुसपिट हुन्छ त्यसको नेतृत्व हामी लिन तयार छौँ।
त्यही भएर उसले गर्दा दुःख।
त्यो कसैले? म सुनिल सिंह
सुनिल सिंह,
सुनिल सिंहजी 500 भन्दा बढी हात हतियार बाहिर छन् र हात हतियार चलाउन सक्ने मान्छे पनि बाहिर छन्।
को हामीले लुकाएको हो, सरकारले, त्यो सरकारले नै लुकाएको हो, हामीले लुकाएको छैन।
तपाईँहरूको आन्दोलनमा तपाईँहरूमाथि अथवा कसै मान्छेलाई मार्यो भने तपाईँहरूको मतलब घुसपैठ भएर कसैको हत्या भयो भने तपाईँ जिम्मा लिन सक्नुहुन्छ?
के को जिम्मा?
तपाईँ सामान्य कुरा भन्दै हुनुहुन्छ अहिले।
मान्छे मारेको जिम्मा हामी लान्छौँ। हामीले आज यहाँ मान्छे मार्ने काम कसैले गरेको छ?
होइन, हतियार बाहिर छ भनेर खोजेँ क्या, तपाईँहरू
तपाईँले प्रश्न गरेको जवाब
त्यो हतियार त्यो छैन,
माथि पनि कसैले आक्रमण गर्न सक्छ नि त।
यो देशमा
त्यो कसैले लान सक्दैन।
अब यो सरकारले लिनुपर्छ, सरकारले लिनुपर्छ, यो सरकारको काम हो,
सरकारले लिनुपर्छ, सरकार किन छ त देशमा? सरकारले लिनु पर्यो यसको जिम्मा।
हो सरकारले लिनुपर्छ।
पुरानो दललाई यो सबै
के छ भइरहेछ तिमी? के